डिसेम्बर 25 यानि कि क्रिसमसको दिनमा दुईवटा चलचित्र रिलिज भएका थिए। एउटा नेपाली कथानक चलचित्र एक्सन सिनेमा देवबाणी र अर्को भारतीय चलचित्र बेबी जोन। यी दुईवटा चलचित्रले आजको दिनमा 3 दिनलाई पुरा गर्दैछन् र 3 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रहरूको बक्स अफिसमा कति कलेक्सन भयो, विशेष गरी बुधबार र बिहिबारको दिनमा कति कलेक्सन भयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी डिसेम्बर 5 यानि कि मङ्सिरको 20 गतेबाट रिलिज भएको South Indian superstar Allu Arjun, Rashmika Mandanna र फहाद फसिलको धमाकेदार मास एक्सन सिनेमा पुष्पा 2ले आजको दिनमा 23 दिनलाई पुरा गर्दैछ र 23 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, विशेष गरी वर्ल्ड वाइड रूपमा कति कलेक्सन गर्यो, भारतमा कति कलेक्सन गर्यो र नेपालमा कति कलेक्सन गर्यो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बमबहादुरको अवस्था के छ? बमबहादुरले आजको दिनमा 8 दिनलाई पुरा गर्दैछ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 58 दिनलाई पुरा गर्दैछ। यी चलचित्रहरूको अवस्था के छ, कति कमाइरहेका छन्, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी तेल भिसा सो बढाउनु पर्छ भनिएको थियो, के भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ तातो खबर देवबाणी र बेबी जोनको कलेक्सनको बारेमा। देवबाणीलाई पनि अत्यन्त लोदर लागिरहेको अवस्था छ। धेरै सहरहरूबाट यो चलचित्र आउट पनि भइसकेको छ। विशेष गरी पोखराको सिनेप्लेक्सहरूमा, मल्टिप्लेक्सहरूमा चाहिँ यो चलचित्र देख्न पाइएको छैन। रिलिजको पहिलो दिनमा त थियो, त्यसपछि दोस्रो दिनबाट यानि कि हिजोको दिनबाट त आउटै भएको अवस्था छ। यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेको छैन। इन्डिङ बिफोर स्टार्टिङ भएको छ यो चलचित्रको अवस्था। हुन त चलचित्र हेरेका दर्शकहरूले त लगभग राम्रो छ, राम्रो एक्सन छ, बाह्र गाउँको झल्को दिन्छ पनि भनेको देखिएको छ। तर चलचित्रले बाह्र गाउँले जस्तो तहल्का पिट्न सकेको भने छैन। इभन हामीले पनि यो चलचित्र अझै हेर्न पाइसकेका छैनौँ। भनेपछि सोच्नुहोस्, नेपालमा होल नेपालभित्र कतिवटा सो पाएको थियो यसले। जम्मा जम्मी रिलिजको पहिलो दिनमा मल्टिप्लेक्समा 45वटा सो पाएको थियो र क्युएफएक्समा जम्मा 15वटा सो पाएको थियो। त्यसमा भारी गिरावट आएर अहिले केही औँलामा गन्ने सोहरू मात्रै दिइएको छ यो चलचित्रलाई। बाबु साहेब बलामीको निर्देशनमा बनेको चलचित्र, कलाकारहरू कुन्दन भारद्वाज, अनुजा लेप्चा र सुनिल थापा मुख्य रहेका थिए र एकदमै रिभेन्जको कथामा आधारित राम्रो खालको चाहिँ एक्सन सिनेमा हो कि भन्ने पनि अनुमान लगाइएको थियो। तर अलिकति मार्केटिङमा केही गडबड भयो कि पहिला मङ्सिरको 7 गते रिलिज गर्ने भनिएको पछि डेट सारियो, डेट सारेपछिको मार्केटिङ राम्रो भएन, प्रचार प्रसार राम्रो भएन, धेरै दर्शकहरूलाई यो चलचित्र चलेको पनि थाहा भएन कि भन्ने हामीले अनुमान लगाएका छौँ। कलेक्सनको विषयमा चर्चा गर्ने भने यो चलचित्रले करिब करिब अहिलेसम्ममा 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। के कारणले यो चलचित्रको यस्तो दशा बिजोग हुन पुग्यो त? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र बेबी जोनको बारेमा। वरुण धावन, ज्याकी श्राफ लगायतका थुप्रै कलाकार भएको चलचित्र Baby John South Indian film थेरीको कपी रहेको थियो, ठ्याक्कै त्यसको कपी, तर त्यसलाई केही मसला थपेर अलि राम्रो तरिकाले अझै प्रस्तुत गरिएको भन्ने कुरा निर्माण पक्षले दाबी गरेको थियो। तर थेरी फिल्म सबैले हेरेको भएर होला यो चलचित्रलाई भने दर्शकले त्यति बबाल हेरेर साथ सपोर्ट दिएका भने छैनन्। यसको लगानी करिब करिब 160 करोड बजेट लगानी गरेर बनाइएको भनिएको छ यो बेबी जोन चलचित्र। भने यसले 2 दिनमा भारतमा करिब करिब 16 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। भारीभन्दा भारी गिरावट आएको छ। रिलिजको पहिलो दिनमा करिब करिब 11-12 करोडदेखि 13 करोडसम्म कमाएको रिपोर्ट प्राप्त भएको थियो भने दोस्रो दिनसहित गरेर जम्मा जम्मी 16 करोड कमाएको छ इन्डियामा। बर्बाद स्थिति छ। अब यसरी नै जाने हो भने यो चलचित्रले धेरै कमाए 40-50 करोडसम्म कमाउन सक्छ कि लाइफ टाइम बक्स अफिस कलेक्सनै भन्ने देखिएको छ। लगभग लगभग फ्लप हुने सङ्घारमा पुगिसकेको छ चलचित्र बेबी जोन बैबी। अब के यार, जतिसुकै मसला थपे पनि कपी मुभी आजकल चलाउन गाह्रो हुन्छ भन्ने कुराको ज्वलन्त प्रमाण चाहिँ यही बेबी जोन रहेको छ। यस्ता कपी फिल्महरू थुप्रै आए, अक्षय कुमारको फिल्महरू आयो अनि सलमान खानको फिल्म आयो कपी, तर कुनैले पनि राम्रो गर्न सकेको अहिले पछिल्लो समयमा देख्न सकिएको छैन। किनभने यी फिल्महरू साउथ इन्डियन सुपरस्टारहरूमै दमदार देखिएका थिए र अलरेडी सबैले 2 पटक, 3 पटक, 4 पटक, 5 पटक हेरेका थिए र हेरिसकेको मुभीलाई जति मसला थपेर बनाए पनि खास चल्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। तर उहाँहरूलाई के लाग्दो रहेछ खै, पहिला पहिला एकताका चल्थ्यो कोरोनाभन्दा अगाडि, लकडाउनभन्दा अगाडि, त्यति बेला साउथ इन्डियन फिल्महरूको त्यति मार्केट ठुलो भइसकेको थिएन, त्यति सबैले हेरिसकेका हुन्थेनन् त्यो फिल्महरू। तर अहिले भने साउथ इन्डियन फिल्मको मार्केट ठुलो भइसकेको छ, कपी गरेर फिल्म चलाउन अब गाह्रो हुने अवस्था देखिएको छ। अब बरु शाहरुख खानको बाटोमा हिँड्नुपर्छ। जसरी शाहरुख खानले जवान बनाए नि एटलीलाई लिएर र बबाल धमाका रेकर्ड तोड कमाइ गरे एटली, अनि त्यसपछि यता चाहिँ तपाईँको साउथ इन्डियाको अन्य कलाकारहरूलाई लिएर विजय सेतुपति होइन हो। यसरी चाहिँ अब बलिउडका हिरोहरूले पनि साउथ इन्डियन कलाकार र स्टोरी राइटरहरूसँग कोलाबोरेसन गरेर चाहिँ फिल्म बनायो भने बल्ल केही गर्न सक्ला कि भन्ने अनुमान लगाइएको छ। र त्यसको प्रमाणहरू पनि अब 2025 मा आउँदैछ। धेरै फिल्महरू यसरी नै दुईटा इन्डस्ट्री मिक्सअप भएर बन्नेवाला छ। नेपालमा बेबी जोनले करिब करिब त्यही हो 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँहरूलाई के लाग्छ, बेबी जोन किन फ्लप हुने सङ्घारमा पुग्यो? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा 2 ले त आगो बालिरहेको छ भन्न सकिन्छ। पछिल्लो समयमा त यसको पनि कलेक्सन त्यति बबाल छैन, तर लगभग लगभग 22 दिनमा यो चलचित्रले वर्ल्ड वाइड रूपमा 1720 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। कता कता 1720 देखि 25 सम्म पनि भनिएको छ। 1720 देखि 1725 करोडसम्म कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ वर्ल्ड वाइड रूपमा। भनेपछि बाहुबलीको रेकर्ड तोड्छ कि भन्ने सम्भावनाको ढोका भने खोलेको छ। विशेष गरी भोलि शनिबार र आइतबार पर्सि यो दुईटा दिनको कमाइले चाहिँ अझै निर्धारण गर्नेछ कि यो चलचित्रले बाहुबलीको रेकर्ड ब्रेक गर्ला कि नगर्ला भन्ने कुरा। बाहुबलीको रेकर्ड भनेको करिब करिब 1750 देखि 1810 करोडसम्मको डाटा हो। त्यो डाटालाई 1810 को आँकडालाई पुरा गर्छ कि गर्दैन अब त्यो हेर्न बाँकी छ, तर नजिक चाहिँ पुगिसक्यो है, यति चाहिँ भन्न सकिन्छ। 1720 देखि 25 करोडको कलेक्सन गरेको छ हिजोको दिनसम्ममा गरेर। त्यसपछि भारतमा यो चलचित्रले करिब करिब 1118 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, 1118 करोड। त्यसपछि नेपालमा चाहिँ यो चलचित्रले करिब करिब अब हामीले हिजो लगभग 25 लाखभन्दा माथि आँकडा दिएका थियौँ भने यसको लगभग लगभग आएको छ है डाटा चाहिँ, एक्चुअल टाइपको डाटा आएको छ। यसको डाटा चाहिँ लगभग 24 करोड 75 लाख बराबरको कमाइ भएको चाहिँ हामीले डाटा प्राप्त गरेका छौँ। भनेपछि पुष्पा 2 नेपालमा बाह्र गाउँको रेकर्ड ब्रेक गर्न सकेन र सक्दा पनि सक्दैन, कुनै माइका लाललाई गाह्रो हुन्छ कि यस्तै पूर्णबहादुरको सारङ्गी जस्तै फिल्म आयो भने हो, नत्र भने बाह्र गाउँको रेकर्ड गर्न बाघै आउनुपर्छ, बाघ अथवा डमरू आउनुपर्छ, बलिदान आउनुपर्छ भन्ने कुराको हल्का यहाँ प्रमाण देखिएको छ। पुष्पाले रेकर्ड ब्रेक गर्छ कि भनेको सकेन ब्रेक गर्न, तर जस नेपालमा चाहिँ डोमेस्टिक कलेक्सनमा चाहिँ नेपालभित्र कलेक्सनमा सबैभन्दा बढी कलेक्सन गर्ने फिल्ममा चाहिँ तेस्रो नम्बरमा पुष्पा पर्यो, पुष्पा 2। एक नम्बरमा पूर्णबहादुरको सारङ्गी, दुई नम्बरमा बाह्र गाउँ र तिन नम्बरमा पुष्पा 2। अब हामी चर्चा गरौँ चलचित्र बमबहादुरको बारेमा। बमबहादुरको पनि बिजोग, हरि बिजोग स्थिति छ। हलमा अत्यन्तै कम सो, त्यसपछि कलेक्सन पनि अत्यन्तै कम। विशेष गरी यो चलचित्रलाई खोइ किन हो, कथावस्तु भारतभित्र रहेका नेपालीहरूको कथावस्तु भएर हो कि अथवा मसाला नभएर अलिकति इन्टरटेनमेन्ट होइन, त्यहाँभित्र चाहिँ अलिकति रमाइलो नभएर हो कि के हो, यो चलचित्रलाई दर्शकहरूले फिटिक्कै साथ दिएको अवस्था छैन। यो चलचित्रले करिब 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 चाहिँ हिजोको दिनमा पनि त्यही 1 लाखसम्मको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ र टोटल यसको बक्स अफिस कलेक्सन भनेको 15 देखि 16 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। भनेपछि बर्बाद स्थिति छ। बमबहादुर नेपालमा हिट हुनु भनेको सम्झिनु पाएन छम्किनु हो, तर भारतमा रहेका नेपालीहरूको माझ भने राम्रो चलिरहेको छ, हाउसफुलको व्यापार गरिरहेको छ र चल्नु पनि पर्छ। यतिको चलचित्र इतिहास देखाउने चलचित्र जे भए पनि नेपाली भनेको जता जुनसुकै ठाउँ भए पनि नेपाली नै हुन्, चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे विदेशमा हुन्, सबै हाम्रा नेपाली नै हुन्। र उहाँहरूको कथा गोर्खाल्यान्डको मागको क्रममा भारतीय सरकार सिआरपीबाट चाहिँ जुन किसिमको ज्यादती भएको थियो, जुन किसिमको अत्याचार भएको थियो, असह्य हो, त्यो अत्याचारको सबै उदाङ्ग पर्दाफास गरिएको फिल्म थियो र चल्नु पनि पर्छ यतिको फिल्म, इतिहास देखाउने फिल्म, जसले इतिहास हेर्न मन पराउँछ, जसलाई डकुमेन्ट्री टाइपको फिल्म, अलिकति इन्टेलेक्चुअल मार्केटमा चल्ने टाइपको फिल्म मनपर्छ, त्यस्तो व्यक्तिहरूको लागि भने अत्यन्त उत्कृष्ट चलचित्र हो। अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा। यसको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड करिब करिब 75 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको थियो भने यो चलचित्र नेपाली बक्स अफिस मार्केटमा सफल हुन सकेन, यो प्रश्न देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गी अलिअलि धिक्री धिक्री चलिरहेको अवस्था छ। यस्तै धिक्री धिक्री चलेर 100 दिन पनि मनाउँछ कि भन्ने पनि देखिएको छ। हुन त 51 दिन मनाइसक्यो, अब चलचित्र हलमा बसिरहनु पर्छ भनेर भन्ने अवस्था पनि छैन, किनभने उत्कृष्ट चलचित्रले 51 दिन मनाउँछन्, त्यो मनायो, आफूलाई प्रमाणित गरिसक्यो सफल चलचित्रको रूपमा र एक नम्बर चलचित्र बनाइसक्यो नेपालको। अब हलमा बस्नै पर्छ भन्ने अवस्था त छैन, तर अझै पनि बसिरहेको अवस्था छ, अलिअलि कलेक्सन भइरहेको अवस्था छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 49 करोड करिब करिब 51 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। 50 करोडको आँकडा चाहिँ अब पुरा हुन गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ। अब सायद सेभेन सिज इन्टरटेनमेन्टबाट अफिसियल यसको बक्स अफिस कलेक्सन पनि केही दिनमा आउला, त्यसपछि थाहा हुनेछ 50 करोडको आँकडा पुरा भयो कि नै। तर अलिक गाह्रो भएको देखिएको छ 50 करोडको आँकडा पुरा हुनको लागि। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरूले आज कुन चलचित्र हेरिरहनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.